गाइज, यो पुस महिना लागेबाट नेपालगञ्जमा जुन आउने सूर्य हुन्छ नि, त्यो सूर्यको बाटो नै छेकिएको हो कि सूर्य मरिसक्यो, नेपालमा छ कि छैन, जिउँदो छ कि छैन? यसो पहाडतिर छ भनेपछि यसो नेपालगञ्जतिर तराईतिर अरू ठाउँमा छ छैन मलाई थाहा भएन, तर हाम्रो नेपालगञ्जमा त पुस महिना लागेबाट सूर्य छैन, सूर्य कता मरिसक्यो भन्दैछन्। आज त यहाँको नेपालगञ्जको बासिन्दाहरूले के भन्छन्, मेन हाइवेमा गएर सूर्य मरिसक्यो भनेर ठुलो नारा र्याली नै गर्ने भनिरहेछन्। गाइस, त्यही भएर कहाँ छ सूर्य, यहाँ पठाइदिनु पर्यो हजुरहरूले। अनि कहाँ गयो, कहाँ गएर लुकेर बसिरहेको छ, यस्तो छ अवस्था। अनि यहाँ यो कपडा सुकाएको कति दिन भयो, सम्म महिना हप्ता दिन भइसक्यो। पुसको 1 गते सुकाएको हो भने चाहिँ आज 6-7 गते भइसक्यो। यी हेर्नुहोस् त, नजिकबाट देखाइदिनुहोस् त, यो सूर्यले गर्दा यो हिउँ हो कि हिउँ परे जस्तो छ। यस्तो गर्दाखेरिमा पुरा हिउँभन्दा पनि बढी चिसो आउँछ। अब यस्तो भयो भने त सूर्य मरिगयो भनेपछि त अब यहाँ पुरा हिउँ पर्ने होला, अनि उज्यालो पनि नहुने होला। त्यही भएर त्यसको लागि आज नेपालगञ्जमा ठुलो र्याली हुँदैछ। त्यही भएर गाइज हजुरहरूले पनि हेर्दै गर्नु होला, के कस्तो लाग्छ, राम्रो लाग्छ भने फलो पनि गर्नु होला। Okay, bye.